रोटी र बेटीको सम्बन्ध छ भनेर पटक पटक सार्वजनिक रूपमा स्वीकारिएको भारतमा भारतीय जनता पार्टी भाजपाले अत्याधिक बहुमत सहित लोकसभा चुनावमा विजयी हासिल गरेपछि नेपालमा चुनावी परिणामले ल्याउन सक्ने पाछिटाको बारेमा बहस सुरु हुन थालेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टीले बहुमत ल्याएपछि उनकै नेतृत्वमा सरकार बन्ने प्राय निश्चित छ। तर नेपालमा भने मोदीको दोस्रो कार्यकालमा दुई देशबीच कस्तो सम्बन्ध रहला भन्ने चासो बढ्न थालेको छ। आम रूपमा यसरी चासो र चिन्ता बढिरहेको बेलामा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकारले भने दुई देशबीचको सम्बन्ध थप उचाइमा पुग्ने दावी गरेका छन्।
उच्च राजनीतिक तहमा विगत 2-3 वर्षदेखि अत्यन्त सकारात्मक हिसाबले, सघन हिसाबले छलफल भइरहेको छ। अत्यन्त खुला हिसाबले हाम्रा समस्याहरू, हाम्रा बीचमा सम्बन्धलाई अगाडि लानका लागि के के समस्याहरू छन् भन्ने विषयमा छलफल चलिरहेको छ। यो छलफल र यो उसबाट हामीले के देखिरहेका छौँ भने त्यसको परिणाम पनि सकारात्मक हामीले पाइरहेका छौँ। हिजो हाम्रा समाधान नभएका कतिपय विषय हामीले विगतमा समाधान गर्यौँ।
भारतको चुनावको परिणामले नरेन्द्र मोदी पुनः प्रधानमन्त्री हुने लगभग निश्चित गरेको छ। तर नेपालले स्वविवेकले संविधान जारी गर्दा समेत यसलाई स्वागत नगरेर केवल नोटिसमा मात्र लिएका छौँ भनेर वक्तव्य जारी गरेको भारतले विगतमा भन्दा बढी राम्रो मत पाएर विजयी भएपछि मोदीले नेपालप्रतिको नीति कस्तो लिने हुन् भन्ने चासोका साथ हेरिएको छ। नेपाली राजनीतिज्ञ, सेना र विदेशलाई राम्रोसँग बुझेका एकजना विज्ञ भने मोदीको दोस्रो कार्यकालको सुरुवातसँगै नेपालको राजनीतिक समीकरणमा भने ठूलो बदलाव आउने अनुमान गर्न थालेका छन्।
अब प्रचण्डजीलाई उदाउनलाई, प्रचण्डजीलाई प्रधानमन्त्री, माधव नेपालजीलाई, उहाँ पनि काङ्ग्रेस आइपट्टिको मान्छे हो तापनि माधव नेपालजीलाई अध्यक्षको एउटा चाहना छ। सायद प्रचण्डजीले एउटा सेक्रिफाइस गरिदिन्छ भने वामदेवजीलाई प्रधानमन्त्री दिन्छु भनेर उहाँ पछाडि हट्दिएर।
यसरी राजनीतिक विश्लेषकले नेपालको राजनीतिक आकाश नै धमिलो हुने प्रक्षेपण गरिरहेको बेलामा सरकारसँग निकट रहेका विज्ञहरू भने यस्ता सबै कुरा झुटा भएको बताइरहेका छन्। प्रधानमन्त्रीका सल्लाहकारका अनुसार नेपालको सरोकार भारतले र भारतको सरोकार नेपालले सम्बोधन गर्ने गरी सहकार्य गर्ने बताइरहेका छन्।
दुईटै मुलुकलाई फाइदा हुने, हाम्रो मुलुकको पनि हाम्रो सार्वभौमता, हाम्रो राष्ट्रियता, हाम्रो जनताको स्वार्थसित हामी मतलब चाहिँ लाई हित हुने गरी अगाडि बढ्ने र सँगसँगै भारतका पनि जायज चासोहरू, भारतले नेपालको भूभाग उसका विरुद्धमा प्रयोग नहोस् भन्ने जुन उसको भनाइ छ, ती कुराहरूलाई हामीले सुन्नुपर्छ।
परराष्ट्र मामिलाका जानकारहरू भारतको सत्तामा जो आए पनि नेपालप्रतिको भारतको नीतिमा ठूलो फेरबदल नआउने बताउँछन्। चुनावभन्दा केही समय पहिला भारतले पाकिस्तानको बालाकोटमा आक्रमण गर्दा सत्ताधारी दल मात्र होइन, विपक्षी दल काङ्ग्रेसले समेत समर्थन जनाएको थियो। नेपालको हकमा पनि भारतका राजनीतिक दल एक देखिन्छन्। पछिल्ला सूचना अनुसार प्रधानमन्त्रीको शपथ लिएपछि मोदी नेपाल भ्रमणमा आउनेछन् र यसपछि नै उनको नेपालप्रतिको नीति के र कस्तो हुनेछ भन्ने कुरा विस्तृत रूपमा देखिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।